राष्ट्रपतिबाट संघीय संसदको 10औं अधिवेशन आह्वान भएपछि प्रतिनिधि सभाका जम्मा 3वटा बैठक बसेका थिए। सभामुख अग्निप्रसाद सापकोटाले पुस 18 गते अर्को बैठक बस्ने भन्दै पुस 7 गतेको तेस्रो बैठक स्थगित गरेपछि झण्डै 2 महिनासम्म बैठक बस्न सकेन। यसबीचमा कोरोना भाइरसको संक्रमण बढेपछि प्रतिनिधि सभाको बैठक सारिँदै आयो। कोरोना संक्रमणको दर पनि केही कम भइसकेको अवस्थामा माघ 16 गते प्रतिनिधि सभाको बैठक बस्न सक्ने अनुमान थियो, तर फेरि बैठक 10 दिनका लागि सर्यो। विशेष कारणले भन्दै सर्दै आएको संसद बैठक झण्डै 2 महिनापछि बुधबार बस्दै थियो र बस्यो पनि। तर संसद बैठक सार्नका लागि विशेष कारण बन्दै आएको अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको अनुदान सम्झौता भने टेबल हुन पाएन। प्रधानमन्त्री शेरबहादुर देउवाको योजना थियो बुधबारको बैठकमा जसरी पनि एमसीसी टेबल गराउने। माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने अर्थमन्त्री जनार्दन शर्माले आफ्नो मन्त्रालयको विषय पर्ने भए पनि एमसीसी सम्झौता संसदमा टेबल गर्न नमानेपछि प्रधानमन्त्री देउवाले आफ्नै पार्टीबाट प्रतिनिधित्व गर्ने संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र कार्कीलाई त्यसको जिम्मा दिएका थिए। देउवाले बढाएको अग्रसरता अनुसार आम अपेक्षा थियो बुधबारको बैठकमा एमसीसी पेश हुन्छ। एमसीसी सम्झौता खारेजीको माग गर्दै सडकमा धरना दिँदै आएकाहरू पनि एमसीसी पारित गर्न खोजिएको भन्दै बुधबार संसद भवन घेराउमा केन्द्रित भएका थिए। एमसीसी विरोधीहरूको बुधबारको प्रस्तुति प्रदर्शनमा मात्रै सीमित रहेन, उनीहरूले निषेधित क्षेत्र नै तोड्न खोजेर प्रहरीले बल प्रयोग पनि गर्यो। गृह मन्त्रालयले मंगलबार नै सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गर्दै एमसीसीको विरोधमा हुने सबै प्रकारका विरोध प्रदर्शन लगायतका गतिविधिमाथि निगरानी बढाउन र त्यस्ता गतिविधि निस्तेज पार्न सर्कुलर जारी गरेको थियो। गृह मन्त्रालयको परिपत्रले पनि सरकार सडकमा हुने विरोधको व्यवस्था गरेर एमसीसीलाई संसदीय प्रक्रियामा लैजान दृढ रहेको संकेत गर्दथ्यो। तर सत्ता साझेदार दल माओवादी केन्द्रको बुधबार बिहान बसेको संसदीय दलको बैठकका कारण भने माहौल एकाएक बदलिन पुग्यो। बुधबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकपछि माओवादी केन्द्र पहिले झैं यथास्थितिमा एमसीसी पारित गर्न नसकिने भन्ने अडानमा मात्रै सीमित भएन, जबरजस्ती अगाडि बढाउन खोजिए गठबन्धन तोडिने र त्यसपछि आफूहरू सरकारमा नरहने भन्ने चेतावनीयुक्त सन्देशका साथ प्रस्तुत भयो। संसदीय दलको सोही सन्देश बोकेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगे। प्रचण्डले पार्टीको सन्देश सुनाइसकेपछि देउवा बुधबारको प्रतिनिधि सभा बैठकमा एमसीसी पेश गर्ने आफ्नो दृढताबाट ब्याक भए। सत्तारूढ दल नेपाली कांग्रेस र प्रधानमन्त्री देउवाको मान्यता छ एमसीसी सम्झौता जसरी पनि संसदीय प्रक्रियामा लैजानुपर्छ। तर सत्ता साझेदार माओवादी केन्द्र अहिलेकै अवस्थामा एमसीसी अगाडि बढाउन खोजिए गठबन्धन नै तोडियो सरकारबाट बाहिरिन्छौँ भन्ने जसरी प्रस्तुत हुन खोजिरहेको छ। एमसीसीका सन्दर्भमा अर्को सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी पनि माओवादीकै लाइनमा छ। यस्तो अवस्थामा प्रश्न उब्जिएको छ, अहिलेको गठबन्धन टुट्यो र कांग्रेस नेतृत्वको वर्तमान सरकार अल्पमतमा पर्यो भने के हुन्छ? बुधबार प्रतिनिधि सभाको बैठक सकिएपछि संसद भवनबाट बाहिरिने क्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले एमसीसीका सन्दर्भमा सत्तारूढ गठबन्धनमा अझै 2 दिन छलफल हुने र सम्भवतः फागुन 6 गते शुक्रबार बस्ने बैठकमा पेश हुने प्रतिक्रिया दिए। मन्त्री बडुको प्रतिक्रियापछि सञ्चारकर्मीको प्रश्न थियो, माओवादी र एकीकृत समाजवादीले समर्थन गर्छ त? दोहोर्याई तेहोर्याई सोधिए पनि उक्त प्रश्नलाई मन्त्री बडुले टार्न खोजे।
दलहरूको बीचमा अझ केही समय चाहिन्छ भन्ने भइसकेपछि हामीले एक दिनको समय अरू दिउँ र 5 गते हुन्छ भने आजको दिन भोलिको दिन हामीसित रह्यो नि त, 2 दिनको एउटा थप सल्लाह र थप सहमति जुटाएर 6 गतेकोमा हामीले फेरि प्रस्तुत गर्ने, टेबल गर्ने भन्ने हुनसक्छ।
भनेको शुक्रबार पेश हुन्छ।
कहिले एक रातिमा हुन्छ, यस्तो हो नि सहमति भनेको त।
अनि शुक्रबार टेबल हुन्छ एमसीसी, शुक्रबार टेबल हुन्छ एमसीसी।
त्यसका सहमति हुन सक्ने सम्भावनाले नकार्ने होइन।
सरकारको तर्फबाट।
अब 6 गतेका निमित्त हामीले टेबल गर्ने एउटा सहमति बनाउँदैछौँ र त्यसका निमित्त आज र भोलिको दिनको प्रतीक्षा गरौँ। अब हामी पहिलो कोसिस सबै दलका बिचमा हुन्छ र सबै दलका बिचमा संवाद र यसलाई अगाडि बढाउने सहमतिका निमित्त आग्रह हामी गरिरहेका छौँ।
अर्थात् सत्तारूढ गठबन्धनमा सहमति जुट्ने सम्भावना कम रहेको विषयमा मन्त्री बडु जानकार छन्। प्रतिनिधि सभाको माघ 16 गतेको बैठकमै एमसीसी टेबल हुनुपर्छ भन्ने मान्यतामा रहेका प्रधानमन्त्री देउवाले यसबीचमा गठबन्धनका सहयात्री दलको कुरा सुनेर आफ्नो अडानलाई सार्दै आएका छन्। प्रधानमन्त्री देउवा गठबन्धन पनि जोगाउनु पर्ने र एमसीसी पनि संसदमा लैजानुपर्ने बाध्यात्मक अवस्थाले थलिएका छन्। तर माओवादी र एकीकृत समाजवादीले एमसीसीका सन्दर्भमा आफ्नो बाध्यता नबुझे देउवाले पनि गठबन्धनको विकल्प खोज्न सक्छन्।
जसका लागि उनले प्रयास पनि गरेका थिए। एमसीसीमा दलैपिच्छेका अनेक दाउपेचले गठबन्धन टुटेमा माओवादी केन्द्र र एकीकृत समाजवादीले शेरबहादुर देउवा नेतृत्वको सरकारबाट समर्थन फिर्ता पनि लिन सक्छन्। राजनीतिक घटनाक्रमले नकारात्मक बाटो समातेर अगाडि बढेमा देउवा नेतृत्वको वर्तमान सरकार अल्पमतमा पनि पर्न सक्छ। देउवा सरकारको आयु र त्यसपछिका परिदृश्यहरू। अहिले प्रतिनिधि सभामा कायम रहेको सदस्य संख्या 271 हो, तर तीमध्ये पनि 4 जना निलम्बित भएकाले 267 जना मात्रै बैठकमा सहभागी हुन पाउँछन्। तिनैमध्ये एकजना सभामुख पनि छन्। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल एमालेका 98 जना, नेपाली कांग्रेसका 63 जना, त्यसमध्ये 2 निलम्बित छन्। नेकपा माओवादी केन्द्रका 49 जना, त्यसमध्ये एक सभामुख छन्। नेकपा एकीकृत समाजवादीका 23 जना, जनता समाजवादी पार्टीका 20 जना, त्यसमध्ये एकजना निलम्बित छन्। लोकतान्त्रिक समाजवादी पार्टीका 14 जना, त्यसमध्ये एक निलम्बित, राष्ट्रिय जनमोर्चाको 1 जना, नेमकिपाको 1 जना, राप्रपाको 1 जना र स्वतन्त्र छक्कबहादुर लामा 1 जना सांसद छन्। देउवा नेतृत्वको सरकारलाई अहिले कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाको समर्थन छ। देउवाले विश्वासको मत लिँदा अहिलेको लोकतान्त्रिक समाजवादी पार्टी जसपाको तत्कालीन महन्त ठाकुर राजेन्द्र महतो पक्षको पनि साथ थियो। माओवादी केन्द्र र एकीकृत समाजवादीले समर्थन फिर्ता लिए देउवाले सदनबाट पुनः विश्वासको मत लिनुपर्ने अवस्था हुनेछ। समर्थन फिर्ता लिएपछि के हुन्छ प्रक्रिया? प्रधानमन्त्री शेरबहादुर देउवा संविधानको धारा 76 को उपधारा 5 अनुसारको प्रधानमन्त्री भए पनि सत्ता सहयात्री दलले समर्थन फिर्ता लिएमा धारा 100 को उपधारा 2 अनुसार विश्वासको मत लिनुपर्नेछ। धारा 100 को 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव गर्नुपर्ने भनिएको छ। विश्वासको मत पाउन नसकेमा प्रधानमन्त्री पदमुक्त हुनेछन्। यो अवस्थामा फेरि संविधानको धारा 76 को नयाँ प्रक्रिया सुरु हुनेछ। सर्वोच्च अदालतले असार 28 गतेको फैसला र त्यसअघि गरेको फैसलामा पनि उक्त कुरा भनिएको छ। सर्वोच्चले सरकार गठन हुन सक्ने सम्भावना र कार्यकाल बाँकी रहेसम्म प्रतिनिधि सभा विघटन हुन नसक्ने भनेको छ। त्यसैले देउवा बाहेक अर्को सरकार बन्न सक्ने विकल्पको अभ्यास हुनुपर्ने देखिन्छ। प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेकाले धारा 76(1) को प्रक्रिया हुन नसक्ने भएकाले सिधै उपधारा 2 को प्रक्रियामा जानुपर्नेछ। उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार गठनका लागि राष्ट्रपतिबाट प्रस्ताव आह्वान हुनेछ। उपधारा 2 अनुसार बहुमत सदस्य सहितको दाबी नपुगेमा फेरि उपधारा 3 अनुसारको प्रक्रिया सुरु हुनेछ। उपधारा 3 मा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा धेरै सांसद रहेको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ। उपधारा 3 अनुसार राष्ट्रपतिले नियुक्त गरेको प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेमा उपधारा 5 अनुसार सरकार गठनको विकल्प छ। उपधारा 5 नियुक्त हुने प्रधानमन्त्रीले पनि विश्वासको मत लिन नसके उपधारा 7 अनुसार संसद विघटनमा जान सक्नेछ। त्यसो त देउवा नै उपधारा 5 अनुसार नियुक्त प्रधानमन्त्री हुन्। उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र निर्वाचनको मिति तोक्नेछ भनेर उपधारा 7 मा भनिएको छ। सत्ता गठबन्धनले साथ नदिएको अवस्थामा प्रधानमन्त्री देउवालाई उपधारा 7 को पनि विकल्प छ, तर उनको यो विघटन पनि विवादरहित हुने छैन। केपी ओली नेतृत्वको तत्कालीन सरकारले गरेको संसद विघटनलाई असंवैधानिक र प्रतिगमन भनेर सरकारको नेतृत्व सम्हाल्न आइपुगेका देउवाले आफै संसद विघटन गर्दा पनि नैतिक धरातल गुमाउनेछन्। अर्को, देउवाले गरेको विघटन पनि विवादरहित हुने छैन। फेरि पनि संसद विघटन विरुद्ध अदालतमा मुद्दा पर्ने र राष्ट्रिय राजनीति पुनः अँध्यारो सुरुङमा फस्ने जोखिम पनि उत्तिकै हुनेछ। केपी ओली फेरि प्रधानमन्त्री हुन्छन्? प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार निर्माण भएको 8 महिना मात्र भएको छ। सरकारले वैशाख 30 गते स्थानीय तहको निर्वाचन घोषणा गरेको छ। त्यस्तै अबको वर्ष प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्नुपर्नेछ। यो अवस्थामा सत्ता गठबन्धन विभाजित भइहाल्ने सम्भावना कम नै देखिन्छ। सत्तामा रहेर निर्वाचनमा जान पाइने भएकाले अहिले नै सत्ता बाहिर पुग्ने गरी गठबन्धनका दलले निर्णय गर्ने सम्भावना न्यून छ। सत्तामा रहेर निर्वाचनमा पार्न सकिने प्रभावको स्वाद गठबन्धनका दलहरूले भर्खरै सम्पन्न भएको राष्ट्रिय सभाको निर्वाचनबाट राम्रैसँग लिएका छन्। राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनका रूपमा मिलेर जाँदा जसरी आफ्नो पक्षमा जित दर्ता गर्न सकियो, सरकारबाट बाहिरिए वा गठबन्धन टुटाएमा त्यस्तो नहुने सत्यबारे गठबन्धनका दलहरू जानकार नै छन्। गठबन्धन नटुट्ने अर्को फ्याक्टर के पनि हो भने अहिलेको सरकार अल्पमतमा पर्यो भने त्यसपछि हुने सत्ताको खेलमा अहिले प्रतिपक्षमा रहेको एमाले र एमालेका अध्यक्ष केपी शर्मा ओली प्रमुख दावेदार हुनेछन्। गठबन्धन विभाजित भएको अवस्थामा एमाले अध्यक्ष सत्तामा आउने विकल्प पनि खुल्ला हुनेछ। संविधानको धारा 76 अनुसार सरकार गठनको नयाँ प्रक्रिया सुरु भएसँगै सोही धाराको उपधारा 3 अनुसार ओली स्वतः प्रधानमन्त्रीको रूपमा आउन सक्नेछन्। एमाले अहिले पनि प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल हो। एमालेको संसदीय दलका नेता हुन् ओली। धारा 76 उपधारा 2 अनुसार राजनीतिक दलहरू मिलेर सरकार बनाउन नसकेमा उपधारा 3 को प्रक्रियामा जानेछ। उक्त उपधारामा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। प्रस्तुत सामग्री नेपाल लाइभका रिपोर्टर चीफ दुर्गा दुलालले लेखेका हुन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।